तपाईँको श्रीमतीले नै तपाईँप्रति राम्रो भावना राख्दैन। थाहा छ उसले यो मान्छेले गलत काम गरेर पैसा कमाछ, यो मान्छेको नियत ठिक छैन। श्रीमतीलाई सब थाहा छ कि यो कस्तो कस्तो कुरा गर्छ, या मसँग कुरै गर्दैन, अरूसँग कुरा गर्छ यसले, कसरी यो अर्जेको हो सम्पत्ति, तलब त यति मात्रै थियो, दिनभरि खालि पैसैको कुरा गर्छ, कसरी कमाउने, कसरी पाउने, अरूलाई हार्म गर्ने, अरूलाई घुमाउने कुरा गर्छ। यसको सबभन्दा कोर्ट अफ लमा सबभन्दा स्ट्रङ जुन गवाही हुन्छ नि, त्यो श्रीमतीले दिने हो। श्रीमतीलाई थाहा छ। तर त्यहाँ पनि एउटा बट छ, म भन्छु अहिले। तर श्रीमती त्यस्तो व्यक्ति हो, तपाईँको भित्री भन्छ नि आन्द्रा भुँडी सबै थाहा पाएको व्यक्ति। त्यो व्यक्तिको नजरमा पहिला राम्रो भइयो भने अनि बल्ल संसारको नजरमा तपाईँ राम्रो हुनुहुन्छ। त गएर पहिला सोध्नुहोस्, श्रीमतीले तपाईँलाई 10मा कति नम्बर दिन्छ? बुझ्नुभयो नि? तर मैले तपाईँले जुन भन्नुभयो, म आफ्नो श्रीमतीलाई उसको सामुन्नेमै म भन्न सक्छु कि म 10मा कति नम्बर दिन्छु, किनभने मलाई डर बिल्कुलै छैन कि मैले यस्तो भनिदियो भने ऊ दुखित होला, उसलाई नराम्रो लाग्ला, या उसले पनि मलाई भन्न सक्छ।
बुझेँ डाक्टर साहब।
हो, रिलेसनसिप भनेको अब मेरोमा हाम्रो रिलेसनसिप बेस्ट भन्न खोज्या होइन, तर हामी बुझ्दै जाँदाखेरि हामीले आफ्नो अन्डरस्ट्यान्डिङको लेभल त्यहाँसम्म गर्छौँ। हामीमा पनि अझ पनि प्रब्लम छ जुन हामी सुधार्न खोजिरहेछौँ। तर रिलेसनसिप भनेको श्रीमतीको म त्यो एङ्गलबाट पनि देख्छु कि श्रीमतीलाई मेरो प्रति कतिको उसलाई विश्वास छ, ट्रस्ट छ, र मलाई कति इज्जत दिन्छ उसले अन्तर्मनदेखि। बुझ्नुभयो नि? बाहिर त राम्रो भनिहाल्छ बाहिरबाट, तर भित्रबाट त उसलाई सबै थाहा छ। श्रीमती नै लोभी भइदियो भने अब त गडबड छ, तपाईँ भ्रष्टाचार गरेर ल्याएको पैसा त उसलाई राम्रै लाग्छ।